सृजनशील र निष्ठापूर्ण व्यापार व्यवसाय गरी आर्थिक समृद्धिमा योगदान गर्ने नायक जीवा लामिछानेज्यूलाई पनि हामी अब मञ्चमा निम्त्याउन चाहन्छौँ। सानिमा ग्रुपका संस्थापक जीवा लामिछानेज्यूका लागि पनि एकपटक जोरदार ताली बजाइदिनु हुनका लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
सामान्य किसान परिवारमा जन्मिएर नेपाली तथा विदेशी बिजनेस टाइकनहरूसँग प्रतिस्पर्धा गर्दै व्यावसायिक शिखरमा पुग्नुभएको पात्र हो जीवा लामिछाने। 20 वर्षमै विदेशी भूमिमा पुगेर 25 वर्षको उमेरमा विदेशमै व्यवसाय थाल्नुभएका जीवा अहिले हस्पिटालिटी क्षेत्रमा परिचित नाम बनेको छ। जर्मनी, बेल्जियम र स्विजरल्यान्डमा होटल व्यवसाय गरेर एक सफल पर्यटन व्यवसायीको परिचय बनाउनुभएका जीवाले सानिमा ग्रुप मार्फत पनि बैंक, बिमा, जलविद्युत, स्वास्थ्य तथा शिक्षा क्षेत्रमा लगानी विस्तार गर्नुभएको छ। विदेशी भूमिमा बसेका लाखौं नेपालीलाई एकीकृत गर्दै गैर आवासीय नेपाली संघ NRNA स्थापना तथा विस्तारमा जीवाको भूमिका अनुकरणीय छ।
म अहिले विदेशमा होटल व्यवसाय मात्रै आबद्ध छु। हाम्रो ग्रुप छ त्यहाँ, ट्रिपिन होटल ग्रुप भनेर, त्यो ग्रुपमा अरू साथीहरू पनि आबद्ध हुनुहुन्छ र हामी एउटा टिम मिलेर काम गर्छौँ। जर्मनी, स्विजरल्यान्ड र बेल्जियममा, विशेष गरेर जर्मनीको विभिन्न सहरहरूमा चाहिँ होटल सञ्चालन गरिरहेको छ ट्रिपिन समूहले। नेपालमा हामी हाइड्रो पावर अनि ब्याङ्किङ सेक्टर अनि इन्सुरेन्स, यो हेल्थ सेक्टर लगायतमा चाहिँ नि हामी आबद्ध छौँ। यहाँ त जता हेरे पनि सम्भावना देख्छु म त। पर्यटनको क्षेत्रमा पनि त्यस्तै छ, जलस्रोतको हामीले भनिहाल्यौँ होइन। अब यो इभन चाहिँ छ नि कृषिमै पनि होइन, अब यो कमर्सियल फार्मिङतिर गर्ने हो भनेदेखि होइन, सम्भावनाहरू त धेरै छन्, इन्फ्रास्ट्रक्चरदेखि लिएर धेरै क्षेत्रहरू छ यहाँ।
साहित्य, समाजसेवा र पर्यटन प्रवर्धनमा सक्रिय जीवा नेपालमा वैदेशिक लगानी भित्र्याउन पनि भूमिका खेलिरहनु भएको छ। विदेशमा कमाएको पैसालाई स्वदेशमै लगानी गर्नुपर्छ भन्ने बलियो उदाहरण र प्रेरणा जीवा लामिछाने बन्नुभएको छ।
व्यवसायमा मात्रै नभएर होइन, मानिसले हरेक क्षेत्रमा सबभन्दा त इमान्दारिता एकदम महत्त्वपूर्ण कुरा हो होइन। लगनशीलता, मैले सधैँ त्यही भन्छु होइन, इमान्दारिता, लगनशीलता होइन, र अनि आफ्नो छ नि जे छ त्यो चाहिँ ट्रान्सपरेन्ट हुनु पर्यो होइन, त्यो पारदर्शिता नै सबभन्दा महत्त्वपूर्ण कुरा हो होइन। तर अब हाम्रो सोसाइटीमा चाहिँ कस्तो छ भनेदेखि एक किसिमले पछिल्लो समयमा एउटा यस्तो भाष्य बनेको छ होइन, व्यवसाय गर्ने मानिसहरूलाई हेर्ने नजरिया छ नि त्यो त्यति राम्रो आम मानिसहरूको चाहिँ छैन होइन। अब त्यो एकदम दुर्भाग्य जस्तो लाग्छ मलाई, त्यो किनभनेदेखि नेपालमा मात्र नभएर धेरै जसो चाहिँ छ नि अब जहाँ फ्री मार्केट इकोनोमी अपनाएको देशहरू छन् तिनीहरूमा यो उद्यमी व्यवसायहरूले नै राज्यलाई थुप्रो चाहिने छ नि कर तिरेको हुन्छ, उनीहरूले रोजगारी सिर्जना गरिदिएको हुन्छ होइन। एक हिसाबले चाहिँ छ नि यो आर्थिक चाहिने यो जुन त्यो फ्लोटिङ हुनको लागि चाहिँ छ नि त्यो एउटा मेरुदण्ड नै हो क्या यो निजी क्षेत्र भनेको। तर हामी कहाँ चाहिँ निजी क्षेत्र भनेको यो चाहिँ छ नि नाफा गर्न मात्रै आएको हो अथवा चाहिँ छ नि भनौँ न यो अनेक तरिकाले चाहिने नाफा मात्रै खोज्छ होइन। अनि फेरि मैले भनिहालेँ रोजगारी दिएको छ हुन्छ, त्यसपछि अब गएर सामाजिक क्षेत्रमा पनि कैयौँ कामहरू गरेकै हुन्छन् होइन। त्यसैले चाहिँ छ नि यो यसलाई पश्चिमी मुलुकहरूतिर डेभलप कन्ट्रीहरूमा हेर्ने अलिक फरक छ। हामी कहाँ चाहिँ नि यो अलि यो यस्तो खालको चाहिँ ट्रेन्ड गइरहेछ। जस्तो जेनजी आन्दोलन भयो त्यसमा पनि हामीले देख्यौँ नि होइन, कैयौँ मानिसहरूको चाहिँ निजी सम्पत्तिहरूमा त्यसरी भौतिक आक्रमण भयो, जलाइए होइन। त्यो त एकदम दुर्भाग्यपूर्ण कुराहरू हुन् नि होइन, त्यहाँ दुर्भाग्यपूर्ण कुराहरू भएको छ। त्यसमा चाहिँ असाध्यै पोजिटिभ रूपमा होइन, किनभने उनीहरूले को कारणले गर्दाखेरि नै राज्यले कर पाएको छ, मानिसले रोजगारी पाएका छन्, सामाजिक क्षेत्रमा कामहरू भएका छन् भन्ने हिसाबले हेर्छ। एउटा उदाहरण हेरौँ न, जस्तो हाम्रो छिमेकी देश होइन चिनमा लामो समयसम्म होइन साम्यवादी व्यवस्था थियो, तर पछि चाहिँ छ नि उनीहरूले जब यो खुला बजार अर्थतन्त्र भनौँ न अपनाए होइन, अपनाइसकेपछि चाहिँ छ नि त्यहाँ कुन कस्तो खालको चिनको गरिबीको तपाईँले चाहिँ इतिहास पढ्नुभयो भनेदेखि चिनमा कति पर्सेन्ट चाहिँ गरिबी थियो, त्यसपछि चाहिँ छोटो समयमा नै 10-15 वर्षमा नै चाहिँ छ नि यो त सबै चिज चाहिँ नि राज्यले चाहिने, राज्यको काम भनेको के हो भनेदेखि नि पोलिसी बनाइदिने, त्यसपछि गएर चाहिँ नि त्यसलाई मोनिटर गर्ने क्या, यो जुन ट्याक्सहरू तिरेको छ कि छैन, सहज बनाउने वातावरण बनाइदिने हो होइन। इन्फ्रास्ट्रक्चरमा चाहिँ राज्यले काम गरिदिनु पर्यो। अनि सबै चिज चाहिँ जति पनि देशहरू चाहिने हामीले उन्नतिको शिखरमा पुगेको देखेका छौँ तिनीहरूले फ्री मार्केट इकोनोमी अपनाएर नै पुगेको चाहिँ नि मेरो अनुभव, मैले धेरै देशहरू घुम्दाखेरि मैले देखेको चाहिँ त्यही नै छ। जस्तो भनौँ न पश्चिमी मुलुकहरू र यो जुन सोभियत सङ्घमा म लामो समयसम्म बसेँ, पछि रुसमा, रुसले जब सोभियत सङ्घले जब चाहिँ नि कम्युनिजम त्यहाँ कोल्याप्स भयो र राज्य नियन्त्रित अर्थव्यवस्थालाई चाहिँ त्यागेर खुला बजार अर्थतन्त्र चाहिँ नि अपनायो, त्यसपछि चाहिँ छ नि त्यहाँ पनि चाहिँ चेन्जहरू आए। त्यसै गरी पूर्वी युरोपहरूमा होइन, पोल्यान्ड अहिले चाहिँ छ नि उन्नतिको चुचुरोमा पुग्न लागिसकेको छ होइन। त्यो भनौँ न जहाँ पनि चाहिँ छ नि निजी क्षेत्र सबै ठाउँमा चाहिँ हेर्नुभयो भनेदेखि तपाईँले राज्यको उपस्थिति चाहियो नै होइन। मैले भनिहालेँ नीति नियमदेखि लिएर होइन सहजीकरण गर्ने काम राज्यको हो र यो निजी क्षेत्रलाई प्रमोट गरेर चाहिँ नि राज्यले पनि फाइदा पाउँछ, निजी क्षेत्रले पनि पाउँछ र आम मान्छेले पनि पाउँछ। यो चाहिँ धेरै ठाउँमा त्यस्तो देखिएको छ होइन। भारतकै कुरा गरौँ, भारत चाहिँ नि छ नि लाइसेन्स राज थियो 1990 भन्दा अगाडिसम्म होइन। त्यहाँ चाहिँ नि मलाई याद छ इन्डियाबाट मानिसहरू चाहिँ छ नि विशाल बजार हाम्रो विशाल बजारमा आउँदाखेरि चाहिँ त्यो ब्रान्डेड चाहिँ पर्फ्युमदेखि लिएर इलेक्ट्रोनिक सामानहरू चाहिँ किन्न आउँथे होइन। अब त्यो खुला गऱ्यो होइन, खुला गरिसकेपछि अहिलेको भारत हेर्नुहोस्, अहिले चाहिँ छ नि अब केही वर्षपछि त उनीहरू चाहिँ थर्ड लार्जेस्ट इकोनोमी हुन्छन् 10-15 वर्षपछि भन्ने चाहिँ प्रक्षेपण गरेको छ। त्यो सबै चिज निजी क्षेत्रले गर्दाखेरि नै भएको हो होइन। त्यसैले गर्दाखेरि चाहिँ नि निजी क्षेत्रलाई चाहिँ छ नि हेर्ने नजरिया राज्यको, ब्युरोक्रेसीको र आम मानिसको चाहिँ चेन्ज हुनुपर्छ भन्ने चाहिँ नि मेरो भनाइ हो। म साहित्य मेरो रुचिको क्षेत्र हो। म लेख्न पढ्न मन पराउँछु। यो अहिले मात्रै होइन, म विद्यार्थी कालदेखि नै स्कुल कलेज पढ्दाखेरिदेखि नै लेख्ने र पढ्ने विशेष गरेर चाहिँ अभ्यास गर्थेँ। पछिल्लो समयमा चाहिँ सामाजिक सञ्जालमा अलिकति सक्रिय हुन थालेपछि मैले लेख्न थालेको हुँ होइन। त्यही भएर मैले लेखनको हिसाबमा कुरा गर्दाखेरि आफूलाई लेखकभन्दा पनि म लेख्ने अभ्यास गर्ने सिकारु लेखक मात्रै हो भन्ने मलाई त्यो नै हो होइन। र एउटा अब उद्यमी व्यवसायीकै हिसाबले अब म आफ्नो एकाडेमिक डिग्रीको हिसाबले म सिभिल इन्जिनियर हो, तर चाहिँ छ नि पछि मैले मस्को युनिभर्सिटीबाट आफ्नो औपचारिक शिक्षा सकेपछि त्यहाँ रुसमा व्यवसायको अपर्च्युनिटीहरू आए र त्यसपछि म आफ्नो व्यवसायमा लागेँ र अहिलेसम्म पनि निरन्तर 35 वर्ष 34-35 वर्ष भयो म व्यवसायमै छु, विभिन्न व्यवसायहरूमा। पछि पहिला हामी मस्कोमा हुँदाखेरि हामी चाहिँ नि यो इलेक्ट्रोनिक्स सामानहरूको चाहिँ नि इम्पोर्ट र डिस्ट्रिब्युटरसिप थियो हाम्रो, यो भनौँ न ट्रेडिङको लाइनमा थियौँ। पछि अब नेपालमा अन्य होटलदेखि लिएर ब्याङ्किङ, हाइड्रो पावर, हाम्रो ग्रुप छ सानिमा ग्रुप भनेर रुसमै बसेको हामी सबै साथीहरू मिलेर हामीले यो ग्रुप स्थापना गरेका थियौँ। झन्डै 25 वर्ष जति हुन लाग्यो। अनि त्यसै गरी विदेशमा पनि अहिले पर्यटन व्यवसायमा चाहिँ नि हामी आबद्ध छौँ। हामी पहिलो पुस्ताको यो डायस्पोरा भन्छौँ होइन। हामी पहिलो पुस्ताको डायस्पोरा भएको हुनाले गर्दाखेरि पहिलो पुस्ताको चाहिँ नि जुन विदेशमा बस्ने मानिसहरू छन्, नागरिकहरू छन् नि, उनीहरूको चाहिँ जरा आफ्नो मातृभूमिमा चाहिँ बेसरी गाडिएको हुन्छ। उनीहरूले सपना देख्यो भने पनि यहीँको सपना देख्छन् होइन। र फेरि अर्को कुरा महत्त्वपूर्ण कुरा के हो भनेदेखि मानिसले आफ्नो आइडेन्टिटी खोज्छ होइन। हाम्रो आइडेन्टिटी छ नि यहीँ नै छ क्या, आफ्नो जन्मेकै ठाउँमा छ। यहाँको माटो, यहाँको चाहिँ छ नि आफ्ना आफन्तहरू, आफ्नो गुरुहरू, आफ्ना साथीहरू, उनीहरूको कारणले गर्दाखेरि चाहिँ छ नि उहाँहरूले दिएको जुन छ नि एउटा सपोर्टको कारणले गर्दाखेरि हामी यहाँ पुगेका हौँ नि। त्यसैले गर्दाखेरि चाहिँ त्यो उहाँ तपाईँले आर्जन गरेको यो फर्चुनप्रति केही हिस्सा भए पनि उहाँहरूको पनि हक लाग्छ भन्ने मलाई लाग्छ होइन। त्यसैले गर्दाखेरि अर्को व्यवसायको कुरा गर्ने हो भनेदेखि एकदम व्यवसाय भनेको भावनामा बगेर मात्रै हामी गर्नु हुँदैन, गर्दैनौँ पनि होइन। र रिटर्न पनि छ। अलिकति के हो भनेदेखि नि हामी कहाँ धेरै क्षेत्रहरू अझै पनि भर्जिन छन् होइन। त्यसैले गर्दाखेरि एकदमै लगानीको वातावरणै भएन भने म भन्दिनँ। एउटै मात्र के छ भनेदेखि हामी कहाँ हुने कामहरू पनि जस्तो बाहिरतिर चाहिँ छ नि तपाईँले हुने कुराहरूलाई चाहिँ छ नि एप्लाई गर्नुभयो भनेदेखि त्यो एकदमै धाइरहनु पर्दैन क्या, धाइरहनु पर्दैन। हामी कहाँ चाहिँ नि त्यो चप्पलको तलुवा चाहिँ तपाईँले दुई चारवटा फटाउनै पर्छ हुने कामको लागि पनि क्या, जेन्युन कुराहरूको लागि पनि लामो समयसम्म फलोअप गरिराख्नुपर्ने, धाइराख्नुपर्ने विभिन्न निकायहरूमा सिङ्गल विन्डो पोलिसी छैन होइन। यो चाहिँ छ नि एउटा अब असाध्यै जसले गर्दाखेरि हामीलाई नि विशेष गरेर चाहिँ नि विदेशी लगानी यहाँ आउन नसकेको कारण पनि मलाई त्यही हो जस्तो लाग्छ होइन। इन्फ्रास्ट्रक्चरको चाहिँ नि कमजोरी छ, अनि प्लस चाहिँ नि ब्युरोक्रेटिक यो हडलहरू चाहिँ नि हामी कहाँ अलिक बढी मैले पाउँछु होइन। त्यहाँ चाहिँ नि रुल अफ लले काम गर्छ, हामी कहाँ चाहिँ बिस्तारै गर्छ, त्यति हो फरक चाहिँ। अब वातावरणै छैन भन्ने पक्षमा त म छैन होइन। यहाँ त जता हेरे पनि सम्भावना देख्छु म त। पर्यटनको क्षेत्रमा पनि त्यस्तै छ, जलस्रोतको हामीले भनिहाल्यौँ होइन। अब यो इभन चाहिँ छ नि कृषिमै पनि होइन, अब यो कमर्सियल फार्मिङतिर गर्ने हो भनेदेखि होइन सम्भावनाहरू त धेरै छन्, इन्फ्रास्ट्रक्चरदेखि लिएर धेरै क्षेत्रहरू छ यहाँ। तपाईँले अघि भनिहाल्नुभयो ब्याङ्किङ सेक्टर चाहिँ छ नि अहिले पछिल्लो समयमा त्यो क्षेत्रमा पनि अलिकति भनौँ न पहिलाभन्दा अलिकति लगानीकर्ताको हिसाबले रिटर्न कम आउन थालेको छ। हाम्रो सानिमा ब्याङ्क मात्रै होइन कि सबै ब्याङ्कहरूको घटेको छ होइन, तर पनि त्यो तुलनात्मक रूपमा राम्रै छ। त्यसै गरेर हाइड्रो पावर सेक्टर पनि एकदमै ठुलो पोटेन्सियल भएको चाहिने क्षेत्रहरू हामीले जति पनि हाइड्रो पावरहरू गरेका छौँ। हाइड्रो पावरको चाहिँ के हो भनेदेखि त्यो एउटा लङ टर्म इन्भेस्टमेन्ट हो। त्यसमा चाहिँ नि लगानीकर्ताले 25-30% मात्रै लगानी गरेको हुन्छ, अरू चाहिँ नि ब्याङ्कको फाइनेन्सिङ भएको हुनाले गर्दाखेरि केही समयसम्म चाहिँ छ नि त्यो पे ब्याक पिरियड हुन्छ। तर त्यसपछि त छ नि 25-30 वर्षसम्म लगानीकर्ताले राम्रै चाहिँ छ नि 15-20% दरले होइन, कतिपय ठाउँमा त अझ राम्रो पनि रिटर्नहरू दिइरहेकै छन् कतिपय कम्पनीहरूले। त्यसै गरेर चाहिँ छ नि अब इन्सुरेन्सको क्षेत्र पनि राम्रै छ, हेल्थ सेक्टर पनि मैले राम्रै देख्छु। अब केही समय अगाडिसम्म एजुकेसनको क्षेत्र पनि यहाँ राम्रो थियो। पर्यटन चाहिँ छ नि, पर्यटनमा हामी भर्खरै नेपालमा प्रवेश गरेका छौँ। प्रवेश गरेपछि हामीले यो पहिलो होटल खोलेको हो हाम्रो ग्रुपले। यहाँ चाहिँ कोभिड सुरु भइहाल्यो, तर यो क्षेत्र पनि बिस्तारै चाहिँ छ नि रिभाइभ हुँदैछ। त्यसैले यहाँ चाहिँ छ नि अब हामीले गरेको लगानीको हिसाबले चाहिँ कुरा गर्ने हो भने हामी क्वाइट ह्याप्पी। गैर आवासीय नेपाली अभियान हामीले चाहिँ छ नि 2003 मा सुरु गरेका थियौँ होइन। पछिल्लो समयमा नेपालीहरू संसारभरि छरिएर धेरै देशहरूमा पुगे होइन। तर चाहिँ छ नि एउटा यो यत्रो ठुलो सम्भावना भएको एउटा ठुलो सङ्ख्यालाई पछि अनि फेरि अर्को के भनेदेखि सङ्ख्यात्मक रूपमा मात्रै नभएर गुणात्मक रूपमा पनि नेपालीहरूको उपस्थिति संसारभरि फैलिएको छ। यसलाई चाहिँ छ नि एउटै चाहिँ नेटवर्कभित्र, एउटै चाहिँ नि सङ्गठनभित्र आबद्ध गर्न सकियो भने हामीले लगानीका क्षेत्रमा मात्रै नभएर यो के भन्छ विभिन्न च्यारिटीका कामहरू पनि यता नेपालतिर पनि अनि प्लस आफ्ना इस्युहरू पनि सङ्गठित रूपमा चाहिँ उठाउन सक्छौँ भन्ने उद्देश्यले यो अभियान हामीले सुरु गरेका थियौँ र यो सङ्गठनले राम्रो गति पनि लियो। विदेशमा पनि चाहिँ छ नि अहिले झन्डै 85-90 देशहरूमा चाहिँ यो सङ्गठनको शाखा विस्तार भएको छ। नेपालमा हुन त पछिल्लो समयमा तपाईँहरूले पनि फलो गर्नुभएको होला, हाम्रो आन्तरिक कारणहरूले गर्दाखेरि चाहिँ छ नि केही त्यहाँभित्र सङ्गठनभित्र विवादहरू छन्। त्यसलाई नि अब मलाई लाग्छ साथीहरूले पनि रियलाइज गरेको छ। अहिले हामी नेतृत्वमा त छैनौँ होइन, त्यो अहिलेको नेतृत्वको साथीहरूले मिलेर जानुपर्छ भन्ने कुरा रियलाइज गरेर त्यो राम्रो दिशातिर जाला भन्ने मैले आशा गरेको छु होइन। तर चाहिँ नि के हो भनेदेखि नि यसले यो सङ्गठनले लगानीको क्षेत्रमा भयो, च्यारिटीका कामहरू भयो, राम्रोसँग चाहिँ छ नि गरिरहेको छ। व्यक्तिले भन्दा पनि चाहिँ छ नि यो सामूहिक रूपमा चाहिँ लगानी गरौँ भन्ने अवधारणाहरू चाहिँ नि आएको छ यहाँ होइन। साथीहरू मिलेर विभिन्न क्षेत्रहरूमा होइन, जसरी पहिलो ग्रुप पहिलो चरणमा हामीहरूले लगानी गरेका थियौँ, त्यस्तै अहिले यस्तै यस्तै ग्रुप बनाएर चाहिँ छ नि साथीहरू अरू धेरै ग्रुपहरूले पनि लगानी गर्नुभएको छ विभिन्न क्षेत्रहरूमा होइन। र यो चाहिँ छ नि यो अभियानमा को म एउटा संस्थापक पनि थिएँ र त्यसमा मलाई गर्व छ। व्यवसायमा सफल हुनुको लागि मैले सुरुमै भनेको थिएँ नि, दुई तिनवटा कुराहरू मात्रै छन् होइन। त्यसको कुनै बेला बेलामा मलाई सोद्धाखेरि मैले सधैँ भन्ने गर्छु, त्यसको कुनै फर्मुला होइन, त्यसको केही मन्त्र छ जस्तो मलाई लाग्दैन। एउटा त के हो भनेदेखि लगनशीलता हुनुपऱ्यो, ट्रान्सपरेन्सी हुनुपऱ्यो, अर्को चाहिँ नि मेहनत हो होइन, इमान्दारिता, यिनै हुन् होइन, यिनी कुराहरू मात्रै हुन्। त्यसैले गर्दाखेरि चाहिँ र जहाँसम्म मेरो आबद्धताको कुरा छ, म अहिले विदेशमा होटल व्यवसाय मात्रै आबद्ध छु। हाम्रो ग्रुप छ त्यहाँ ट्रिपिन होटल ग्रुप भनेर, त्यो ग्रुपमा अरू साथीहरू पनि आबद्ध हुनुहुन्छ र हामी एउटा टिम मिलेर काम गर्छौँ। जर्मनी अनि स्विजरल्यान्ड र बेल्जियममा, विशेष गरेर जर्मनीको विभिन्न सहरहरूमा चाहिँ नि होटल सञ्चालन गरिरहेको छ ट्रिपिन समूहले। नेपालमा तपाईँहरूले अघि नै भनिहाल्नु, हामी हाइड्रो पावर अनि ब्याङ्किङ सेक्टर अनि इन्सुरेन्स, यो हेल्थ सेक्टर लगायतमा चाहिँ नि हामी आबद्ध छौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।